Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै अध्यक्षबीच सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बिहान 10 बजेबाट भेटवार्ता सुरु भएको हो। भेटमा राष्ट्रिय सभा सदस्यलाई पनि प्रतिनिधि सभा सदस्य बनाउने जस्तै प्रधानमन्त्री बन्न पाउन सक्ने विषयमा संविधान संशोधनका लागि आवश्यक छलफल गर्ने दुवै अध्यक्षले कुराकानी गरेको बालुवाटार स्रोतले बताएको छ। सेक्युरिटी प्रेस खरिदमा निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कमिसनबारे गरेको डिलको अडियो बाहिरिएपछि बास्कोटामाथि थप छानबिन गर्ने विषयमा पनि दुवै अध्यक्षबीच छलफल हुने स्रोतले बताएको छ। आइतबार धनुषामा 15 दिने मिथिला मध्यमा परिक्रमा महोत्सव उद्घाटनका लागि पुगेका प्रचण्डले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै निवर्तमान सञ्चार मन्त्री बास्कोटामाथि पार्टीले आवश्यक छानबिन गर्ने बताएका थिए। यस विषयमा छानबिन गर्न दुवै अध्यक्षहरू सकारात्मक हुनुहुन्छ, प्रचण्ड निकट स्रोतले भन्यो। यसै संविधान संशोधन गरेर पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने चर्चा चलिरहेकै बेला दुवै अध्यक्षले यस विषयमा पनि निष्कर्ष निकाल्नेछन्। प्रतिनिधि सभा निर्वाचनका पराजित गौतम प्रधानमन्त्री र राष्ट्रपतिको सिफारिसमा राष्ट्रिय सभा सदस्य बन्ने लगभग पक्का भएको अवस्थामा दुवै अध्यक्षले यसबारेमा छलफल गरेका हुन्। समसामयिक विषयमा दुवै अध्यक्ष ज्यूबीच भेटवार्ता जारी छ, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भनेका छन्।